आज असोज 1 गते म हरिश्चन्द्र राजाको सिलकको सुर गर्छु, सुनिदिनु होला। मेरो नाम के हो भन्नुहुन्छ भने भुवानी देवी दाहाल हो। घर भन्नुहुन्छ भने धरान हो। म सुर गर्छु, सुनिदिनु होला।
सुरु गरौँ।
नीतिपूर्वक राज्य पालन तहाँ गर्थे हरिश्चन्द्रजी। नीतिपूर्वक राज्य पालन तहाँ गर्थे हरिश्चन्द्रजी। छोरा छोरी केही नभइकन थिए अत्यन्त दिगदारती। जाई आश्रममा वशिष्ठ मुनिका सँगमा सोध्याए पनि, जाई आश्रममा वशिष्ठ मुनिका सँगमा सोध्याए पनि, हे सर्वज्ञ गुरु कसो गरी होलान् छोरा मलाई पनि। हे सर्वज्ञ गुरु कसो गरी होलान् छोरा मलाई पनि। छोरा त तिमीलाई छैन नृपते साँच्चै बताए तर, छोरा त तिमीलाई छैन नृपते साँच्चै बताए तर, छोराको मुखसम्म हेर्दछौ भने एउटा प्रतिज्ञा गर। छोराको मुखसम्म हेर्दछौ भने एउटा प्रतिज्ञा गर। त्यही बालक यज्ञमा बलि गरी दिन्छौ भने पुत्रता, त्यही बालक यज्ञमा बलि गरी दिन्छौ भने पुत्रता, होला दिन्छु तिमीलाई यो भन तिमी हुँदैन होइन त्रता। होला दिन्छु तिमीलाई यो भन तिमी हुँदैन होइन त्रता। राजाले मनमा विचार गर्दै यसै कसरी तरु, राजाले मनमा विचार गर्दै यसै कसरी तरु, छोराको मुखसम्म देखिरहँदा छुट्नेछ मेरो बरु। छोराको मुखसम्म देखिरहँदा छुट्नेछ मेरो बरु। केही बेर यही कुरो मनमा सम्झी विचारी लिए, माग्छु पुत्र भनेर निश्चय गरी गर्छु म भन्दा भए। माग्छु पुत्र भनेर निश्चय गरी गर्छु म भन्दा भए। राजा खुसी हुँदै तरे अब भनी फर्केर गए घर। रानी 100 थिए सबै कुरा कहे यस्तो भयो लौ भनी। रानी 100 थिए सबै कुरा कहे यस्तो भयो लौ भनी। जुन मध्ये पटरानीले नृपतिको जडगर्भ बोकिन् अनि 10 महिना जब भोर खाली भूमिमा पैदा भयो बालक। 10 महिना जब भोर खाली भूमिमा पैदा भयो बालक। राजा पुत्र भयो भनेर सहरमा भयो ठुलो हल्ला। राजा पुत्र भयो भनेर सहरमा भयो ठुलो हल्ला। लाभा चन्दन फुलको अबिरको बर्खा बराबर भयो। लाभा चन्दन फुलको अबिरको बर्खा बराबर भयो। होरा मिलाई शुभ लग्न समेत थापे, त्यो बालकको रोहित भनी नाम राखे। होरा मिलाई शुभ लग्न समेत थापे, त्यो बालकको रोहित भनी नाम राखे। राजा पुत्र भयो भनेर सुनेर आए मुनि त्यही बेला। राजा पुत्र भयो भनेर सुनेर आए मुनि त्यही बेला। राजाले फेरि कुरा गर्छन् मुनिसँग यही कुरो गर्दछन्। राजाले पनि मुनिसँग यही कुरो गर्दछन्। न्वारन नगरी त बलि दिनु हुँदैन, न्वारन नगरी त बलि दिनु हुँदैन।
सक्यो?
मैले यतिमै टुङ्ग्याएँ,
सक्यो आमा अब?
सक्यो यति नै। उता सक्दिनँ म, उता आउँदैन मलाई, आउँदैन त।
हो र?
अनि अब त्यो मनी आउँछ त्यहाँ, अब बलि दिउँला भनेको छ नि त।
अब फेरि सिक्नु पर्यो अब। उम्,
अनि अब न्वारन नगरी हुँदैन, बलि दिन भन्यो राजाले।
उम्,
न्वारन गरुन्जेल पर्खिए।
उम्,
न्वारन गरे सकेपछि 10-12 दिनमा आए।
उम्,
अब दाँत नअम्री दिनु हुँदैन भन्यो।
उम्,
अनि दाँत अम्रिउन्जेल वर्ष दिन पर्खे।
उम्,
अनि वर्ष दिनमा फेरि आउँदा होइन चुडा कर्म गरौँ न अब भनेर अड्यायो है फेरि।
उम्,
अब चुडा कर्म गरेर बलि दिन्छु भन्यो।
उम्।
झन् भन्दा आफ्नो छोरो राम्रो हुँदैछ, कसले काट्न दिन्छ हौ। अनि त्यहाँबाट लौ त भनेर पर्खे ती मणि त।
उम्,
अनि पर्खेर अनि अब 4-5 वर्ष बिना त चुडा कर्म भएन नि त।
भएन।
5 वर्षमा आउँदा त अब त्यो त जान्ने भयो नि त, बाठो भयो।
उम्,
उसका साथीहरूले तँलाई त अब बलि दिन्छन्, तँलाई लगेर काट्छन्, हामीसँग जाउँ भनेर भगाएर लगे।
उम्, उम्,
अब छैन।
उम्,
अनि त्यहाँबाट त्यो 5 वर्षमा आउँदा त फेरि अब छैन, छोरो के दिनु हो कि।
उम्,
अब छोरो अहिले साथीसँग कता गरेछ, म खोजेर ल्याउँछु भने राजाले।
उम्।
अब कहाँ खोज्नु र। अनि किन्न हिँडे,
अँ,
कसका छोरा छन् कि भनेर किन्न हिँडे है
अँ, पाएँ अनि?
राजाले।
पाएँ त फेरि?
हजुर।
पाएँ?
अनि कुरा सुन्न, अनि त्यहाँबाट किन्न हिँडे।
ए।
बेच्ने बाबु हुँदैन पुत्र किनने राजा हरिश्चन्द्रजी भन्छन् सबैले।
अँ।
बेच्ने बाबु नि हुँदैन, पुत्र किन्ने नि हुँदैन भन्छन्।
हुँदैन। अँ।
अनि गर्दा गर्दा दिक्कै भएर एक ठाउँमा 3 भाइ छोरा रहेछन् अरे।
उम्,
जेठो बाबुतिर र कान्छो आमातिर बेचिनेतिर माइलो हुन गयो।
अँ।
बेचिदिएँ आखिर बेच्यो माइलालाई बेच्यो।
माइलोलाई? अँ।
अन्त पुर्याउन जानु पर्यो नि त मणिबाटो राजाले पुर्याउन गए।
उम्, अँ। अँ।
अनि अब ठुलो यज्ञ छ, ती बलि दिउँला भनेको छ।
उम्, अँ।
लगेर खम्बामा बाँधे।
उम्,
अनि उसका साथीहरू आएर तँलाई आज यहीँ काट्छन्
अँ।
भन्न थाले।
अँ।
ऊ थरथर कामेर रुन थाल्यो।
उम्,
अनि त्यो बालखा रोएको देखेर
उम्,
कसरी काट्नु भन्ने भयो फेरि त्यो मणिलाई पनि कसरी बलि दिउँ त, अब यसरी रुन्छ भनेर एउटा अम्लो अलिकति काटेर खुनको बलि दिएर छाडेको छ।
अँ। अँ। उम्, ए।
मलाई त्यता आउँदैन फेरि भन्न चाहिँ, सबै आउन त यसरी आउँछ नि, तर भन्न चाहिँ आउँदैन मलाई।
उम्, भनेपछि आज यतिमै सकाउँ?
हजुर सक्यो,
आज यतिमै सकियो अब? हो? ल।
यति नै हो, सक्दिनँ। त्यहाँभन्दा त कहाँ आउँदैन। अनि।
ल ल ल।